कमरेडहरू, मलाई यहाँ बसिरहँदा चाहिँ दुईटा कुराको याद आइरहेको छ। पहिलो कुरा, दुईटा ठुला ठुला कम्युनिस्ट पार्टीहरू एकता हुन्छ रे भनेर सुन्दाखेरि मलाई अचम्म लाग्थ्यो। यो पनि कुनै सम्भव कुरा हो र? यत्रो धेरै मेहनत गर्दा, यत्रो धेरै कुरा गर्दाखेरि पनि नमिलेको दुईटा फरक फरक विचारहरू बोकेर हिँडेको ठुला कम्युनिस्ट पार्टीहरू एकताको सम्भव छ र भन्ने मलाई लाग्थ्यो। तपाईँहरूलाई पनि त्यस्तो लागेको थियो होला। एउटा कम्युनिस्ट पार्टी जनताको बीचमा गएर जनताको मन जितेर मुलुकमा राज्य सत्ता सञ्चालन गरेर अगाडि बढ्ने, शान्तिपूर्ण बाटोबाट अगाडि बढ्ने कम्युनिस्ट पार्टी थियो, त्यो नेकपा एमाले। अर्को एउटा कम्युनिस्ट पार्टी थियो जुन कम्युनिस्ट पार्टी बन्दुकको नालबाट राज्य सत्ता जन्मन्छ। सेना बिनाको कम्युनिस्ट पार्टी पनि हुन्छ, हतियार बिनाको पनि कम्युनिस्ट पार्टी हुन्छ। त्यस्तो विचार राख्ने कम्युनिस्ट पार्टी थियो त्यो नेकपा माओवादी। यस्तो दुईटा फरक फरक विचार कम्युनिस्ट व्यवस्था स्थापना गर्नको निम्ति, कम्युनिस्ट व्यवस्था ल्याउनको निम्ति यस्तो दुईटा फरक फरक सोच बोकेर हिँडेको दुईटा ठुलो कम्युनिस्ट पार्टी एकता हुन खोज्दाखेरि मलाई मनमा त्यस्तो लाग्थ्यो। तर एकता भयो। एकता भएपछि पनि मिश्रित खालको कुराहरू थिए। खुसी व्यक्त गर्ने साथीहरू पनि त्यत्तिकै थियो, यो गलत गर्यो कि क्या हो भन्ने साथीहरू पनि त्यत्तिकै थियो, साँच्चै गलत गरेको हो त्यसकारण यो पार्टीमा अब गइँदैन भनेर छोडेर हिँड्ने साथीहरू पनि थिए। तर हामीले सबै साथीहरूलाई सङ्गठित गऱ्यौँ, कुरा गऱ्यौँ, अब हिजोको दिनहरू बिर्स्यौँ, अब एकजुट भएर कम्युनिस्ट पार्टीलाई स्थापना गरौँ, कम्युनिस्ट पार्टी बनाउँ र मुलुकमा जनवादी राज्य सत्ता स्थापना गरौँ भन्ने हामीले सबै साथीहरूलाई अनुरोध गऱ्यौँ। साथीहरू एकजुट भयो, चुनाव जितियो, सबैभन्दा ठुलो पार्टी बन्यो, झन्डै 2/3 नजिक हामी पुग्यौँ, सरकार बन्यो। तर सरकार बनेको भोलिपल्टबाट केही साथीहरूलाई निन्द्रा लागेन। सधैँ सधैँ कि सरकार छोड कि पार्टी छोड, सधैँ कि सरकार छोड कि पार्टी छोड भनेर अनेक खालका किचलो गर्ने, अनि अहिले आएर फरक फरक बैठक राख्ने। जिल्लामा ठुलो भेला आयोजना गर्यो, हामीलाई थाहा छैन, जिल्ला कमिटीको धेरै साथीहरूलाई थाहा छैन, उहाँहरूले अलग्गै भेला गर्नु, अनि अलग्गै भेला गर्ने, पार्टी फुटेको कुरा चाहिँ हामीलाई दोष लाउने। साथीहरूलाई फोन गर्यो, के भनेको छ साथीहरू भन्यो नि एकै ठाउँ बस्नुपर्छ, हामी एकजुट हुनुपर्छ, हामी फुट्नुहुन्न है भन्ने, साथीहरूलाई अल्मल्याउने, अनि उनीहरू चाहिँ पार्टी अलग्गै भेला गर्दै हिँड्ने। अनि पार्टी कसले फुटाउनु खोज्यो? हामीले पार्टी फुटाएको आरोप लगाउने। सचिवालयको बैठक बस्यो भन्छ, म पनि सचिवालय सदस्य, मलाई थाहा छैन। हिजो सचिवालयको बैठक बस्यो अरे, म पनि सचिवालयको सदस्य हुँ, मलाई थाहा छैन। म जस्तै धेरै सचिवालयको सदस्यहरूलाई बोलाउनु भएको छैन, उहाँहरू मात्रै बसेर अलग्गै बैठक गर्नु भएको छ, अनि पार्टी फुटाएको आरोप हामीले लगाउँछ। त्यसकारण अहिले गाउँमा जुन खालको भ्रम सिर्जना गरिरहेको छ, पार्टी फुटाउनतिर नजाउँ। हामीले पर्ख्यौँ, पार्टी कुन चाहिँले पार्टी फुटाएको हो भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। उहाँहरूले नै मुद्दा हाल्नु भएको छ, अदालतले निर्वाचन आयोगले फैसला गरेपछि थाहा हुन्छ, त्यसपछि भेला गरौँला भन्ने पनि हामीले सोचेको। तर साथीहरूले अनेकौँ भ्रम सिर्जना गरेर तपाईँ हामी जस्तो जो हिजो कम्युनिस्ट पार्टी बनाउन लागेका कार्यकर्ताहरूलाई धुलोमा चटाउने जुन प्रयत्न गर्न थालेपछि हामीले यो मनहरीमा मलाई लाग्छ सम्भवतः जिल्लाकै पहिलो पटक, जिल्लाभरिकै पहिलो पटक, जिल्ला तह बाहेक जिल्लामा पनि हामीले 25 गते चाहिँ ठुलो खालको भेलाको आयोजना गर्दैछौँ, 16 गते युवाहरूको भेलाको आयोजना गर्दैछौँ र आज हामीले पहिलो पटक चाहिँ यो भेगमा एउटा भेलाको आयोजना गरौँ, साथीहरूको बिचमा बसेर छलफल गरौँ भन्ने ढङ्गले हामीले आजको यो भेलाको आयोजना गऱ्यौँ। सम्पूर्ण कमरेडहरू उपस्थित हुनुभएको छ, अगुवा कमरेडहरू उपस्थित हुनुभएको छ, कमरेडहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। साथीहरू, अब यो बिचमा जुन फरक खालको यो परिस्थिति सिर्जना भइसकेपछि गाउँमा गयौँ, साथीहरूसँग भेटघाट गरियो, फोनमा सम्पर्क गरियो, सबै साथीहरूको भावना चाहिँ वास्तवमा पार्टी नफुट्दियो हुन्थ्यो भन्ने छ। चुनाव चिन्ह कसले पाउँछ त्यसलाई हामी सहयोग गर्नु, त्यतै बस्नु पाए हुन्थ्यो भन्ने छ। त्यो एउटा औपचारिक रूपमा अथवा आधिकारिक रूपमा त्यो निर्णयहरू आउनु बाँकी छ, त्यो पर्ख्यौँ। तर परिस्थिति कस्तो देखियो भने फुटेको भए, मन नमिलेको भए आदि आदि त हुनुपर्ने नि। भेलाहरूको आयोजना गरियो, पूर्व माओवादी टक्क जाने, पूर्व एमालेको केही केही लिएर जाने। अनि यसले चाहिँ मनमा कस्तो लाग्छ भने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको सङ्गठन, त्यसको चाहिँ एउटा व्यवस्थित खालको पार्टी सङ्गठन थियो, त्यो सङ्गठन त्यो पार्टीलाई फुटाउनु पो आएको हो कि कमरेड प्रचण्डहरू भन्ने मनमा त्यस्तो लाग्ने। मैले अस्तिको उपस्थिति हेरेँ, काँकडाबाट कहिल्यै हेटौँडा नआएको साथीहरू पनि मोटरसाइकल चढेर त्यो भेलामा पुग्ने। अनि भेला हेर्दाखेरि 85% चाहिँ सबै माओवादीको साथीहरू जम्मा हुने, थोरै मान्छे मात्र नेकपा एमालेको जानुपर्ने। यो त कतै पूर्व नियोजित थियो कि पूर्व नियोजित ढङ्गले चाहिँ नेकपा एमालेलाई कमजोर बनाउने, फुटाउने, तहस नहस बनाउने योजना पो थियो कि भन्ने कुरा मनमा चाहिँ पलाउने। यद्यपि त्यस्तो नहुन सक्छ। पूर्व नेकपा माओवादीको नेताहरू पनि, नेता कमरेडहरू पनि हामीसँग हुनुहुन्छ, पूर्व माओवादीका साथीहरू पनि हामीसँग चाहिँ यतै बसौँ भनेर भनिरहनु भएको छ। त्यस्तो वास्तवमा त्यो सोच्दाखेरि नहोला कि भने, तर उहाँहरूको व्यवहार, उहाँले जुन ढङ्गले चाहिँ पार्टी सञ्चालन गर्न खोजिरहेछ त्यसले चाहिँ हामीलाई सशङ्कित बनाउने र हामी सशङ्कित हुनुपर्ने परिस्थिति छ। त्यसो भएको हुनाले यी यावत विषयहरू छ, यो यावत खालका विषयहरूलाई चाहिँ आज हामी एक दिन बसेर, एकछिन बसेर छलफल बहस गरेर यी कुराहरू टुङ्गिने सम्भावना छैन। नीतिगत रूपमा, सैद्धान्तिक रूपमा पार्टीले अथवा सरकारमा गएर कामको विविध सरकारले गरेका राम्रा कामहरूको पक्षमा हामीले तल बहसहरू चलाउनु जरुरी छ, छलफलहरू चलाउनु जरुरी छ, साथीहरूसँग बसेर कुराकानीहरू गर्नु जरुरी छ। त्यसको निम्ति म सबै कमरेडलाई के अनुरोध गर्न चाहन्छु भने एकपटक हामीले पूर्व माले बनाउँदाखेरि हामी जसरी हिँड्यौँ, पूर्व नेकपा एमाले बनाउँदा हामी जसरी हिँड्यौँ, जसरी सङ्गठन गऱ्यौँ, जसरी साथीहरूको बिचमा हामी गयौँ, त्यो दिनहरूलाई स्मरण गरेर अब हामी लाग्नुपर्ने जरुरी छ। किनकि यो बिचमा हामीलाई तहस नहस बनाएर हाम्रो सङ्गठनहरू भुत्ते बनाइदियो। अब कसले बनायो भन्ने कुरा पनि वास्तवमा यी शङ्काहरू त उब्जिएका छन्, त यो प्रमाणित पनि हुनेछ। त्यसो भएको हुनाले हामीले अहिले चाहिँ अघि कमरेडहरूले पनि भनिसक्नु भएको छ कि जिल्ला तहमा हामीले दुईटा ठुलो भेलाहरूको आयोजना गर्दैछौँ। त्यो 16 गतेको मोर्चा सङ्गठनहरूको भेला सबै क्षेत्रबाट युवा, विद्यार्थी, महिला, किसान साथीहरूको उपस्थिति रहनेछ। त्यो भेलालाई हामी व्यवस्थित गर्छौँ। 25 गते सबै पार्टीको आयोजनामा जिल्लामा एउटा ठुलो खालको भेला हुँदैछ। हामीले केन्द्रीय हाम्रो जिल्लामा उपलब्ध भएका केन्द्रीय नेताहरू हुनुहुन्छ नै, थप अरू नेताहरू पनि उपस्थितिमा हामीले चाहिँ एउटा भेलाको आयोजना गर्दैछौँ। त्यो भेलामा सबै कमरेडहरूलाई, यो नेपाल कम्युनिस्ट पार्टीको भेला हो, कमरेडहरूलाई एउटा अनुरोध गर्नु, यो केपी समूह, केपी विचार, केपी गुटको भेला भनेर यसलाई बिर्सिदिनुहोस्। नेपाल कम्युनिस्ट पार्टीको भेला हो। त्यो नेपाल कम्युनिस्ट पार्टीको भेलामा आउनको निम्ति सबै कमरेडहरूलाई अनुरोध गरौँ र लिएर आउनको निम्ति कमरेडलाई अनुरोध गर्न चाहन्छु। यो दुईटा भेला। त्यसपछि हामीले यो पूर्वी, यो पश्चिम क्षेत्र भनौँ न, खास गरी चाहिँ यो प्रदेश सभा निर्वाचन क्षेत्र समन्वय कमिटी भनेको चाहिँ 3टा गाउँपालिका र हेटौँडा उपमहानगरपालिका दुईटा वडा, 3 नम्बर र 19 नम्बर वडा दुईटा वडा सहितको यो एउटा यो कमिटी छ। यो कमिटीमा हामी चाहिँ अहिले खास गरी यता हेटौँडा उपमहानगरपालिकाका साथीहरू नगरको भेलामा पनि सहभागी भइरहनु भएको हुनाले अहिले हामी चाहिँ यो केही अघि मात्रै सरसल्लाह गर्दाखेरि हामीले 3टा गाउँपालिका, खास गरी 3टा गाउँपालिकामा तहमा चाहिँ भेलाहरूको आयोजना गर्नु पर्यो भन्ने हामीले तय गरेका छौँ। सबै साथीहरूसँग सल्लाह लिनको निम्ति चाहिँ यो समय पनि नभएको हुनाले हामीले नै केही साथीहरू बसेर सल्लाह गरेर यो मिति तय गरेको छ। त्यो मितिमा हामी भेलाको आयोजना गर्नेछौँ। कैलाशमा डाँडा खर्क र गोगनेको एउटा भेला, भारता, कालीकाटा र नामटरको एउटा भेला गरेर हामी दुईटा भेला गर्छौँ।
एउटै भेला गर्नुहुन्थ्यो, तर डाँडा खर्क र गोगने साथीहरूलाई तल आउनु साह्रै कठिन छ, हेटौँडा घुमेर आउनुपर्ने, चुनिया भुगेर भित्र जानुपर्ने, यो समस्या पालुङ पुग्नुपर्ने भएको हुनाले कठिन भएको हुनाले दुईटा भेलाको आयोजना गर्छौँ। त्यो चाहिँ माघको 4 र 5 गते जिल्लाको भेलाहरू तयार गर्नुपर्ने, अरू कामहरू यो बिचमा चाहिँ माघे सङ्क्रान्ति चाडबाड पनि भएको हुनाले हामीले नभ्याउने हो कि भनेर चाहिँ हामीले कैलाशमा 4 र 5 गते, 4 गते डाँडा खर्क र गोगनेको, 5 गते भारता कालिटा र नामटारको कैलाशमा हामी भेलाको आयोजना गर्छौँ। र त्यो त्यहाँ पछि हामी फेरि तयारीको लागि हामी साथीहरूसँग सम्पर्क गर्ने नै छौँ। राक्सीराङमा एउटै हामी भेला गर्छौँ, त्यो 6 गते गर्छौँ हामी, र मनहरीमा एउटै भेला गर्छौँ, त्यो चाहिँ हामी 7 गते गर्छौँ। 4, 5, 6 र 7 गते चाहिँ हामी गाउँ तहको भेलाहरूको आयोजना गर्छौँ। त्यो बेलासम्म पार्टी केन्द्रीय कमिटीको निर्देशन, एउटा निर्देशनलाई चाहिँ ठोस रूपमा निर्देशन हामीले प्राप्त गर्ने पक्कै छौँ। त्यस पछाडि हामी तलको कमिटीहरूलाई कसरी लैजाने, कमिटीहरूलाई कसरी फर्मेसन गर्ने भन्ने कुरा पनि हामी छलफल गर्छौँ र अब मसिनो ढङ्गले यसलाई चाहिँ लैजाने, कार्मीहरू सञ्चालन गर्ने, यी सबै कुराहरू छ। हामीलाई अलिअलि समस्या नै भइसक्यो। पार्टीको सम्पत्ति कब्जा गर्नु खोज्ने, पार्टीको पैसा कब्जा गर्नु खोज्ने, पार्टीको कार्यकर्तामाथि हमला गर्ने, पटक पटक फोन गरेर चाहिँ साथीहरूलाई चाहिँ भ्रमित बनाउने जुन काम भइरहेको छ, त्यो कामको निम्ति चाहिँ हामीले अब सङ्गठित रूपमा जानुपर्नेछ। म कमरेडलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब अर्को थोरै कुरा तपाईँहरूलाई भनाइहालौँ। कमरेड विरोध खतिवडा यो क्षेत्रको हामीले नेता बनायौँ। कमरेड विरोध खतिवडालाई यो क्षेत्रको डाँडा काँडा खोल्सा बोकेर हिँड्यौँ, तर आज अलगै भेला गरेर हिँड्नु भएको छ। चुनावको बेला सँगै लिएर हिँड्यौँ, पिट्न खोज्दा छेक्यौँ, बाटो बिर्सदा बाटो यो कमरेड भनेर हिँडायौँ, सुत्न दियौँ, खाना दियौँ, नेता मान्यौँ। तर आज चुनाव जितेपछि मनहरी आउनुहुन्छ, एक राज उप्रेती बिर्सिनु भएको छ। सरिखेत जान्छ, लालबहादुर थापा कहाँ हो थाहा छैन, भारता जान्छ, महेश चेपाङ कहाँ हो थाहा छैन, गोगने जान्छ, बच्चुराम ढुङ्गाना भन्ने को थाहा छैन। यस्तो मान्छेलाई हामीले नेता बनाएका छौँ। संसदमा उर्दीका साथ गाँजा लगाउनुलाई उत्प्रेरित गराए साथीहरूलाई, जनतालाई गाँजा लगाउनुहोस्, यो मान्यता वैधानिकता पाउँछ भनेर लगाए, गाँजा लगाए जनताहरूले। नेताले भनेपछि लगाउने भनेर गाँजा लगाए, गाँजा सबै पुलिसले फाँडिदियो। एक कल फोन पनि गरेर पुलिसलाई त्यो गाँजा नफाड भनेर विरोध खतिवडाले भनेन। यो भेगका जनताहरू गाँजा रोपेको नाममा, गाँजा बोकेको नाममा जेलमा छ। कमरेड विरोध खतिवडा र मुनु सिग्देल र प्रेम पुलामीहरू एक दिन पनि गएर त्यो जेलमा बसेको साथीहरूलाई भेटेका छैन। कसरी मुद्दालाई सहजीकरण गर्न सकिन्छ, कसरी मुद्दा अझ छोटो बनाएर साथीहरूलाई जेलबाट निकाल्न सकिन्छ भनेर एकजना न्याय कानुनविदहरूसँग, वकिलहरूसँग सल्लाह गरेका छन्, सुझाव दिएका छन्। कमरेड ठुलो कुरा गरेर हुन्छ? फेरि चुनाव जित्नको निम्ति, फेरि चुनाव जितेर ऐस आराम गर्नको निम्ति हामीलाई भुट्ने, हाम्रो जनताहरूलाई चाहिँ भ्रमित तुल्याउने त्यो नेता कमरेडहरू आज अलगै भेला गरेर हामीलाई भ्रमित गर्ने काम गरिरहेको छ। दिनदिनै फोन गरेर कि यता आऊ नभए उता नजाऊ भनेर थर्काएर धम्काएर राति भनेको छैन, बिहान भनेको छैन, साथीहरू जनप्रतिनिधि साथीहरू काममा हिँडिरहनु भएको छ। विरोध खतिवडाको फोन आयो भने चाहिँ अब के गर्ने हो के भन्ने हो भनेर साथीहरू अल्मलिनु भएको छ। साथीहरू अब यो सबै कुरा बिर्सेर अब कम्युनिस्ट पार्टी बनाउनुको निम्ति लाग्नुपर्छ। कमरेड विरोध खतिवडालाई हामीले नेता बनाएका हौँ, हामीले हिँडेर चाहिँ नेता बनाएका हौँ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण कमरेडहरूलाई के फोनहरू आउँदाखेरि पनि निर्धक्क साथ कुनै हिचकिचाहट नभइकन नगरिकन कम्युनिस्ट पार्टी बनाउने अभियानमा जानुपर्छ। कम्युनिस्ट पार्टी बनेको छैन, कम्युनिस्ट व्यवस्था आएको छैन, सरकार मात्रै कम्युनिस्ट पार्टीले चलाएको, सरकारमा मात्रै कम्युनिस्ट पार्टीको नेताहरू पुगेको, कम्युनिस्ट व्यवस्था आएको छैन। कम्युनिस्ट व्यवस्था ल्याउनुको निम्ति अझै धेरै सङ्घर्ष गर्नु जरुरी छ, अझै लाग्नु जरुरी छ। हामीले भनेको जस्तो व्यवस्था आएको छैन कमरेडहरू। त्यसको निम्ति हामी फेरि सबै साथीहरू एकजुट भएर लाग्नुको निम्ति म सबै कमरेडहरूलाई यो आजको कार्यक्रममा चाहिँ आउनुभएकोमा हार्दिक धन्यवाद भन्दै केन्द्रीय नेता कमरेडहरू हाम्रो कार्यक्रममा आएर महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएको सबै कमरेडहरूलाई हार्दिक धन्यवाद भन्दै यो मनोकामना मन्दिरले हामीलाई पटक पटक यो स्थल कार्यक्रम स्थल दिएर हामीलाई कार्यक्रम गर्ने जुन अवसर अवसर मिलाइरहनु भएको छ, हामीलाई सजिलो बनाइरहनु भएको छ, यो टिमलाई सहित हार्दिक धन्यवाद भन्दै सबै कमरेडहरू छोटो समयमा छोटो खबरमा पनि कमरेड उपस्थित रहेर यो कार्यक्रमको ऊर्जा बढाइदिनु भएको छ, थप ऊर्जा दिनुभएको छ। त्यसको निम्ति सबै कमरेडलाई हार्दिक धन्यवाद भन्दै म यो कार्यक्रमलाई यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद, अभिवादन।